नमस्ते, यो भिडियो चाहिँ डेटा साइन्समा अलिकति इन्थुसियास्टिक भएको भाइहरूको लागि मात्रै हो, अरूको लागि होइन। अरूले स्किप गर्दा हुन्छ है। मलाई धेरै सोधिने प्रश्न चाहिँ के हो त भन्दाखेरि डेटा साइन्टिस्टलाई अनिवार्य रूपमा थाहा हुनै पर्ने प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरूको कुराहरू के के छन् भन्ने कुरा छन्। त्यसमा धेरै कुराहरू छन्, तर पनि आधारभूत कुराहरू चाहिँ के के ज्ञान हुनुपर्छ भन्ने कुरा चाहिँ पेरिफेरीमा रहेर आज म त्यसको विषयमा बनाउँछु र सम्भव भएसम्म एउटा डिस्ट्रिब्युसनको बारेमा म एक्सप्लेन पनि गर्छु, बुझाउँछु पनि, त्यो भनेको के हो र त्यसले कसरी काम गर्छ भन्ने कुरा होइन त। अरूको लागि नन टेक्निकल पर्सनले यो सिम्पली यो भिडियो स्किप गरिदिँदा हुन्छ है त, उनीहरूको लागि त्यति युजफुल छैन। अब डेटा साइन्टिस्टलाई थाहा हुनै पर्ने डिस्ट्रिब्युसनहरू चाहिँ के के हुन्छन् त भन्दा एउटा युनिफर्म डिस्ट्रिब्युसन भन्छ, अर्को मल्टिनोमियल डिस्ट्रिब्युसन भन्छ, नर्मल डिस्ट्रिब्युसन जसलाई गसियन डिस्ट्रिब्युसन पनि भन्छ होइन, अनि काई स्क्वायर डिस्ट्रिब्युसन, त्यस्तै गरी अर्को भनेको तपाईँको T distribution, multivariate distribution, gamma distribution, यस्ता अरू पनि छन् डिस्ट्रिब्युसनहरू। तर यी डिस्ट्रिब्युसन जति मैले उल्लेख गरेँ यी चाहिँ आधारभूत हो, यिनीहरूको बारेमा चाहिँ ज्ञान हुनैपर्छ, यिनीहरूको बारेमा चाहिँ बुझेको हुनुपर्छ। यो क्रामिङ गर्ने होइन कि घोक्ने होइन, यो भनेको के हो, यसले कसरी काम गर्छ, कसरी काममा लिन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अब डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ। अब कुनै ऱ्यान्डम भेरिएबल जसलाई चाहिँ अब अनिश्चित मान भनौँ न भएको ढाँचामा जस्तो सम्भावना देखा पर्न सक्छ क्या, त्यो डेटाहरू चाहिँ ती भेरिएबलहरू चाहिँ ऱ्यान्डमली आएको हुनसक्छ। अनि ती डिस्ट्रिब्युसनहरूलाई चाहिँ के भनियो त भन्दाखेरि ऱ्यान्डम डिस्ट्रिब्युसन भन्यो। कुनै ऱ्यान्डम अनिश्चित मान कस्तो ढाँचामा कस्तो सम्भावना देखा पर्छ भन्ने कुरा देखाउनुलाई नै चाहिँ के भन्यो त डिस्ट्रिब्युसन भन्यो, एकदम सरल भाषामा भन्नुपर्दा है। अब डिस्ट्रिब्युसन भनेको के हो भनेर बुझ्न सकिन्छ, कस्तो नतिजा आउँछ होइन, कति सम्भावना आउँछ भन्ने नक्सा पनि देखाउँछ कि यो डिस्ट्रिब्युसनले चाहिँ है, त्यसलाई चाहिँ के भनिन्छ डिस्ट्रिब्युसन भन्छ। अब आज चाहिँ केमा रहेर कुरा गरौँ भन्दा युनिफर्म डिस्ट्रिब्युसन भनेको के हो भनेर त्यसमा मात्रै रहेर कुरा गरौँ, किन अरू डिस्ट्रिब्युसन एक्सप्लेन गर्दा भिडियो अलि लामो हुन्छ है त। अब यो चाहिँ त्यस्तो डिस्ट्रिब्युसन हो जहाँ चाहिँ हरेक परिमाणहरू आउने सम्भावना चाहिँ के हुन्छ त भन्दा बराबर हुन्छ कि इक्वल हुन्छ, सबै प्रोबाबिलिटीहरू आउन सक्ने सम्भावना चाहिँ बराबर हुन्छ। कुनै एक परिमाण अरूभन्दा पनि के हुनसक्छ बढी या कम भन्ने सम्भावना चाहिँ हुँदैन। युनिफर्म नामै के छ एक रूपमा भन्ने हुन्छ। जस्तै उदाहरण गर्दा 1 2 3 4 5 6 भन्ने ऱ्यान्डम आएको एउटा कुनै भेरिएबल छ, जसमध्ये हरेकको सम्भावना चाहिँ के हुन्छ त भन्दा 1/6 हुन्छ, किनकि जम्मा सङ्ख्या कतिवटा छ 6वटा छ है त। जस्तो 3 आउने सम्भावना 1/6, 2 आउने सम्भावना 1/6, 6 आउने सम्भावना 1/6, त्यसरी हुन्छ। अब अझै अर्को उदाहरण प्रस्तुत गर्नुपर्दा तासको पत्तीको कुरा गरौँ, जहाँ चाहिँ 52 पत्तीकै सम्भावना के कति हुने भयो त भन्दा 1/52, ठिक छ। त्यस्तै गरी लटरी टिकटको कुरा गर्नुपर्दाखेरि अर्थात् लटरी टिकटको कुरा गर्दाखेरि 100वटा टिकट छन् होइन, अनि हरेक टिकट जित्न सक्ने सम्भावना चाहिँ कति हुन्छ त भन्दा 1/100 हुन्छ है। अब यसरी बुझौँ, जब हरेक परिमाणको चाहिँ सम्भावना चाहिँ के हुन्छ त समान हुन्छ है, समान हुन्छ भने त्यति बेला के भनिन्छ युनिफर्म डिस्ट्रिब्युसन भनिन्छ। अब यसमा युज हुने युनिफर्म डिस्ट्रिब्युसनमा युज हुने दुईवटा उदाहरण छन्, एउटा भने चाहिँ ऱ्यान्डम स्याम्पलिङ प्रयोग हुन्छ, अर्को भने चाहिँ मोन्टी कार्लो सिमुलेसन भन्ने जस्ताहरू चाहिँ प्रयोग हुन्छ। यो मोन्टी कार्लो भन्ने चाहिँ धेरै युज हुन्छ, यसको बारेमा चाहिँ म बुझाउँछु होइन, धेरै त हुँदैन डिस्ट्रिब्युसनमा, जे होस् बुझ्दाखेरि राम्रो हुन्छ। यहाँ प्रसङ्ग आइहाल्यो, त्यसको बारेमा म उत्थान गरिहाल्छु। मोन्टी कार्लो भनेको चाहिँ एउटा यस्तो प्रोबाबिलिटी बेस्ड मेथड हो, सम्भावनामा आधारित तरिका हो, जसमा चाहिँ धेरै पटक ऱ्यान्डम स्याम्पलिङ है, धेरै पटक के अरे ऱ्यान्डम स्याम्पलिङ जो चाहिँ अनिश्चित रूपमा आएका परिमाणहरू चाहिँ निकाल्ने प्रक्रिया हो है। अनि ती समस्याहरूलाई चाहिँ के गरिन्छ, धेरै पटक प्रयोग गरिन्छ, अनि तिनीहरूको अन्तिममा चाहिँ के निकालिन्छ त भन्छौँ भने एभरेज निकालिन्छ क्या। कुरा बुझ्यो? अझै सिधा भाषामा भन्नुपर्दा अनिश्चित भएको ठाउँमा जसो धेरै जसो नतिजाहरू निश्चित थाहा छैन, अब धेरै पटक ऱ्यान्डम प्रयोग गरेर औसत नतिजा चाहिँ के गरिन्छ निकालिन्छ, अनि त्यसलाई के भनिन्छ मोन्टी कार्लो भनिन्छ। अब यसको पनि म उदाहरण मजाले बुझाउँछु। मोन्टी कार्लो चाहिँ कसरी आयो त भन्दाखेरि मोन्टी कार्लो भन्ने चाहिँ एउटा सहर छ क्या मोरक्कोमा, त्यो देशमा चाहिँ त्यो एउटा जुवा घर छ, जुवा घरको एउटा नाम दिएको हो सिम्पली होइन, अनि त्यहाँबाट आएको हो है। त्यसैले यो विधि, यो टेक्निकलाई चाहिँ के भनिन्छ मोन्टी कार्लो सिमुलेसन भनिन्छ। अब यसमा युज हुने कुराहरू र उदाहरणसहित म बुझाउँछु मोन्टी कार्लो कसरी प्रयोग हुन्छ के हुन्छ भनेर। यो प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त भन्दाखेरि एकदम सेयर मार्केटमा हुन्छ है, रिस्क एनालाइसिस गर्न प्रयोग हुन्छ, भविष्यमा सेयरको मूल्य चाहिँ कस्तो हुन्छ भनेर प्रयोग गरिन्छ यो चाहिँ।
डेटा साइन्टिस्टहरूलाई यो कुरो थाहा छ, मजाले बुझ्नुपर्छ, यी आधारभूत कुराहरू हुन् होइन। अनि हजारौँ ऱ्यान्डम भविष्य नतिजाहरू चाहिँ सिमुलेट गरेर एभरेज वा वर्स्ट केस सिनारियो चाहिँ पत्ता लगाइन्छ कि यो मोन्टी कार्लो टेक्निकबाट। अर्को भनेको चाहिँ एकदम चल्दो बल्दो युज केस सिनारियो भनेको वेदर फोरकास्टिङ, मौसमको पूर्वानुमान गर्नको लागि पनि यिनीहरूको प्रयोग हुन्छ है त। हजारौँ ऱ्यान्डम चाहिँ के हुन्छन् त भन्दाखेरि एजम्सनहरू हुन्छन्, जस्तो के के हुनसक्छ त भन्दाखेरि तापक्रम टेम्परेचर हुनसक्छ, हावा मोइस्चर आर्द्रता भन्छ होइन, यिनीहरू चाहिँ हुन सक्छन्। तिनीहरूको आधारलाई लिएर धेरै पटक ऱ्यान्डम प्रयोग गरेर होइन अनसर्टेनिटी नतिजाहरूको चाहिँ औसत निकालिन्छ क्या है त, मिन भ्यालु निकालिन्छ अनि यो चाहिँ हुने रहेछ भनेर भनिन्छ। यसलाई के भनिन्छ? मोन्टी कार्लो भनिन्छ। अब वेदर फोरकास्टिङको सिमुलेसनमा चाहिँ कसरी प्रयोग हुन्छ भन्ने कुरा अब म अझै डिटेलमा बुझाउँछु मोन्टी कार्लोको विषयमा है त। जस्तो मौसममा के के कुराहरू हुन्छन् त भन्दाखेरि एउटा भनेको चाहिँ हावा, तापक्रम, आर्द्रता भन्छ, अर्को भनेको मोइस्चर, अनि अर्को भनेको चाहिँ बादलको पनि कुरा गरौँ होइन, अनि हावा बहने गति भनौँ, विन्ड भन्छ जसलाई होइन, पानी पर्ने सम्भावना, यी कुराहरू चाहिँ बदलिँदै जाने भयो नि त यी डेटाहरू त। अब यसलाई चाहिँ ठ्याक्कै एकै ठाउँमा राखेर हिसाब गरेर हेरिन्छ। कसरी हिसाब गर्ने त, मोन्टी कार्लो सिमुलेसनले कसरी काम गर्छ त भन्ने कुरा म यहाँ बुझाउँछु है त। अब ऱ्यान्डम सिनारियो बनाउने, जस्तो तापक्रम के छ भन्दा 18 डिग्री सेन्टिग्रेड हुँदा आर्द्रता 70% छ, हावा 5 किलोमिटर पर आवरको रफ्तारमा दौडिरहेछ। त्यस्तै गरी तापक्रम 22 डिग्री सेन्टिग्रेड हुँदा आर्द्रता 60% छ, हावा 10 किलोमिटर पर आवरमा दौडिरहेछ होइन, बहिरहेको छ भनौँ। अनि त्यसै गरी तापक्रम 22 डिग्री सेन्टिग्रेड हुँदा आर्द्रता 60% छ, हावा चाहिँ 10 किलोमिटर पर आवरमा दौडिरहेछ। अब तापक्रम 20 डिग्री सेन्टिग्रेड, आर्द्रता 80 अनि हावा 15 किलोमिटर पर आवर, यसरी हजारौँ पोसिबल मौसमका कन्डिसनहरू चाहिँ सिमुलेट गरिन्छ क्या, डाटा झिकिन्छ होइन। अब एउटा यस्तो सिनारियो छ जुन सिनारियोमा चाहिँ हामीले के चेक गर्नुपर्ने छ त भन्दा पानी पर्छ कि पर्दैन भनेर चेक गर्नुपर्ने छ, ठिक छ। अब त्यति बेला केसमा के गरिन्छ त, कति तातो हुन्छ होइन, अब के के निकाल्नुपर्ने छ अरे, पहिलो चाहिँ पानी पर्छ कि पर्दैन, भोलिको तापक्रम कतिको तातो हुन्छ, हावा कतिको बलियो हुन्छ होइन। अब यिनीहरूको प्रोभाबिलिटी के गर्नुपर्ने छ निकालिन्छ। अब हजारौँ सिमुलेट गरेर गरेको नतिजाहरू 70% प्रोभाबिलिटी भोलि पानी पर्छ, 20% प्रोभाबिलिटी भोलि चाहिँ के हुनसक्छ त तातो हुनसक्छ, र 10% प्रोभाबिलिटी चाहिँ के हुनसक्छ त हावा एकदम तेज गतिमा बहन्छ भन्ने कुरा भयो। मानव भोलि पानी पर्छ कि पर्दैन भनेर थाहा पाउनु छ। हामीसँग फ्याक्टरहरू के के छन्, आर्द्रता छ, तापक्रम छ र हावा छ होइन। हामीसँग 10,000 पटक चाहिँ ऱ्यान्डम भ्यालु हालेर सिमुलेट गरेको छ, हामीले क्यालकुलेट गरेको छ। नतिजा चाहिँ ती 10,000 मध्ये 7,000 पटक चाहिँ पानी पर्यो भन्ने नतिजा आयो, 3,000 पटक चाहिँ पानी परेन भन्ने नतिजा आयो। अब फोरकास्टिङ चाहिँ के हुने भयो त भन्दा भोलि पानी पर्ने सम्भावना चाहिँ 70% छ भन्ने भयो। कुरा बुझ्यो? कुरा बुझिँदैछ? अब ट्रेडिसनल मेथड चाहिँ इक्विभ्यालेन्ट सल्भ गरेर फ्युचर प्रिडिक्ट गर्ने हो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ होइन। अब मोन्टे कार्लोको बारेमा बुझ्यो है त। मोन्टे कार्लो मेथड भनेको के हो अरे, हजारौँ ऱ्यान्डम फिचर बनाउने, प्रोभाबिलिटी निकाल्ने। यो आजको के को बारेमा भन्दै मैले युनिफर्म डिस्ट्रिब्युसनको बारेमा अनि मोन्टी कार्लोको बारेमा, त्यो भित्रको मोन्टी कार्लोको बारेमा भने है त। अब अरू अरू डिस्ट्रिब्युसनहरू पनि छन्, जस्तो तपाईँको अब मल्टिनोमियल भयो, नर्मल भयो, काई स्क्वायर भयो, टी डिस्ट्रिब्युसन भयो होइन, अनि मल्टिभेरिएन्ट भयो, यिनीहरू पनि छन्। यी डिस्ट्रिब्युसनहरू अघि मैले उल्लेख गरेका यी डिस्ट्रिब्युसनहरू चाहिँ के भन्दा डेटा साइन्टिस्टलाई चाहिने पर्ने आधारभूत डिस्ट्रिब्युसनहरू, यिनीहरूको बारेमा चाहिँ मजाले क्लियर बुझेको हुनुपर्छ है त। हस्, thank you, have a good day, bye bye.